राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो पार्टीको आह्वानमा आज शान्तिपूर्ण प्रदर्शन हुने बताएका छन्। राप्रपाले हिंसा र अराजकतामा आफ्नो भविष्य नदेखेको उनको भनाइ छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै लिङ्देनले भद्र अवज्ञा र सत्याग्रहका रूपमा आन्दोलन अघि बढाउने बताएका छन्। काङ्ग्रेस, एमाले र माओवादीका समर्थकहरूलाई समेत आन्दोलनमा आउन उनले अपील गरेका छन्। राज्य पक्षले हिंसा भड्काउन सक्नेमा आफूहरू सचेत रहेको भन्दै उनले जनप्रदर्शनमा हजारौं भोलिन्टियर्सलाई खटाइसकेको जानकारी दिए। कार्यक्रम स्थल 9 बजेबाटै स्वयंसेवकको नियन्त्रणमा रहेको र घुसपैठीहरूलाई ठाउँको ठाउँ आयोजकको तर्फबाट कारवाही गरिने उनले चेतावनी दिएका छन्। 15 चैतमा राजावादीको तर्फबाट दुर्गा प्रसाईको नेतृत्वमा भएको प्रदर्शन हिंसात्मक बनेको थियो, जसमा किर्तिपुरका सबिन महर्जन र पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। यता प्रहरीले अनावश्यक दमन गरेको भन्दै त्यसको आलोचना समेत भइरहेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कमल थापा नेतृत्वको राप्रपा नेपालले समेत प्रदर्शनलाई समर्थन गरेको छ। जगमान गुरुङ नेतृत्वको राजतन्त्र पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति, शिवसेना नेपाल लगायतले समेत प्रदर्शनलाई समर्थन गरेको श्रेष्ठको भनाइ छ। यस्तै चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले लगनखेलमा प्रदर्शनको आयोजना गरेको छ। जनमोर्चाका अगुवा कार्यकर्ता रोशन दानीका अनुसार लगनखेलमा भेला भएर राजोमोले माइतीघरसम्म प्रदर्शन गर्नेछ।